बैतडी जिल्लाको सुन्दर नगरी पाटनमा रहेको कृष्ण माध्यमिक विद्यालयको यो गेट हो।
दर्शकवृन्द सम्पूर्णमा नमस्ते अनि हार्दिक स्वागत गर्दछु। म दिनेश भट्ट यहाँहरूलाई यस दिनेश डिजिटल वर्ल्ड युट्युब च्यानलमा हार्दिक स्वागत एवं अभिवादन छ। आज म यहाँहरूलाई यो खेल मैदान, पाटन खेल मैदानको यो दृश्य देखाइरहेको छु र जहाँ आज पानीले एकदमै पानी जमेको छ यो खेल मैदानमा, जहाँ चाहिँ नि पाटन प्रिमियर लिग अर्थात् PPL खेलाइने यो पाटन नगरपालिकामा रहेको खेल मैदानको दृश्य हो। यो तपाईले देख्न सक्नुहुन्छ। यहाँ एकदमै पोखरी बाँधिएको छ। आज बिहानैदेखि पानी परेर निकै यो हिलाम्य भएको यो दृश्य तपाईहरूले देख्न सक्नुहुन्छ। पुरै क्रिकेट मैदानभरि नै पानी जमेको यता देख्न सक्नुहुन्छ। सँगसँगै यहाँ माथि यो त्यो पलतिर पाटन बहुमुखी क्याम्पस अनि यसको माथि ठिक यो कृष्ण माध्यमिक विद्यालय पनि रहेको छ। र यो माथि अलि यो पहिरो पनि गइरहेको छ, ल्यान्डस्लाइड भइरहेछ। यो भत्किने क्रम जारी छ। यो पुरै यता म्याट लगाएको रहेछ, यो म्याटमा पनि यो हिलाम्य भएको छ यता। यो देख्नु सक्नुहुन्छ पुरै पानी जमेको छ। आज 2081 साल फाल्गुन 16 गते अर्थात् आज शुक्रबारको दिन। हिजो बेलुकीदेखि नै यो पानी पर्न थालेको थियो, तर पानी अलि त्यति कडा खालको त थिएन, तर यो पानी अलि कडा नै मानिन्छ। यस्तो पानी अलि बिस्तारै पर्ने। यहाँहरूलाई मैले यो पाटन एयरपोर्ट जुन धेरै वर्षदेखि बाँझो रहेको छ, यो पाटन एयरपोर्टको पनि मैले यो दृश्य देखाएँ तपाईँहरूलाई। यो दृश्य देख्न सक्नुहुन्छ। एकैछिनपछि म एयरपोर्टतिर नै गइरहेको। यसको वरिपरि पनि त्यो खोला बगेको यो देख्न सक्नुहुन्छ। पानी एकदमै लागेको थियो, जसले पुरै अब यो एयरपोर्ट त अब यता खाल्टी खुल्टी खाल्टा खुल्टी अनि यो बाँझो भइसक्यो भनौँ न। यहाँ मजाले कहिलेकाहीँ बच्चाहरू आएर यो खेल्ने काम गर्छन्। अनि त्यो सिटिभिटीको त्यो होस्टेलहरू, त्यो भवनहरू हो। अनि यो तल देख्न सक्नुहुन्छ यो अलिक परको यो उदयदेव मन्दिर पाटनमा रहेको। अनि वरिपरि एकदमै यो बादल लागिरहेको छ। आज लगातार पानी भइराखेको छ, 2 दिन भइसक्यो। यो ठिक पाटन एयरपोर्टको तल विद्युत कार्यालय रहेको छ अनि त्यो तल यो बस्ती रहेको छ। अनि यता यो प्राथमिक स्वास्थ्य चौकी जहाँ चाहिँ नि बिरामीहरूले यताबाट सेवा लिने गर्दछन्, त्यो ठाउँ हो यो। माथि एयरपोर्टकै भवनहरू हो, त्यहाँ कर्मचारी निवास अनेक अनेक कुराहरू। यो प्राथमिक स्वास्थ्य चौकी केन्द्र। यहाँ पनि एउटा मन्दिर रहेको छ। पानी अलिकति अलिकति अहिले कम भयो पहिलाको तुलनामा। बाटो पनि चिप्लो छ।
यो पाटनको सेरो एकदमै निकै हरियाली भएको छ पछिल्लो समय। यो यहाँको स्थानीय धारा, यो यताबाट यो नौला भन्छन्, यो नौला यहीँबाट यो तल पानी। अब यो खेतबारी निकै हरियाली छ, देख्न सक्नुहुन्छ। यसको मतलब यो हो कि धरती मातालाई यसले हेल्प गर्छको मतलब यसले हामीलाई पनि त हेल्प गर्छ भन्ने चाहिँ नि अर्थ हो। अब यहाँ पानी नै परेन अनि खडेरी पर्यो भनेपछि अलिक के हुन्छ, यो खाद्यान्न अलिक के हुन सक्छ, सङ्कट देखिन सक्छ। त्यही भएर यो समय समयमा पानी पर्न चाहिँ नि एकदमै यो राम्रो छ। म यति बेला यो छाता ओढिरहेको छु होइन, छाता त अब ओढ्नै पऱ्यो नि, अब बर्खा लागे जस्तै भइहाल्यो। यति बेला म बैतडी स्थित छु। बैतडीमा हिजो रातिदेखि अब धेरै त परेन, अलि झिमझिम अविरल वर्षा चाहिँ भएको अवस्था थियो र थोरै गर्दा अब यो के भन्छन्, थोपा थोपा मिलेर समुद्र बन्छ भने चाहिँ अब यो जति सानो पानी लाग्छ, ठुलो पानीभन्दा पनि सानो पानी नै यो बालीनालीका पनि लागि अब सबै हरेक चिजहरूका लागि यो चाहिँ नि राम्रो हुन्छ। यो यता कुलेसो छ। अब बालीनाली पनि अब केही दिनमै लगभग यो पाक्ने बेला हुन्छ। र यो माथि घरहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, अनि चारैतिर डाँडाकाँडा, बादल छ, त्यही भएर भिडियोमा क्लियरली चाहिँ नि यहाँहरूले देख्नु भएको छैन होला, त्यति क्लियर आएको छैन होला। अलिकति थोरै केही यता रिमझिम हुन सक्छ यो भिडियो, अलि क्यारुङ कुरुङ जस्तै होइन। र आज यो महिना फेरि आज पानी परेको चाहिँ दोस्रोचोटि हो। यो बादल लागिरहेछ, देख्न सक्नुहुन्छ। यो दोस्रोचोटि पानी परेको, यस अगाडि एक दिन अगाडि पनि परेको थियो। र यो सँगसँगै आज बिहानको एउटा न्युज यहाँहरूले सुन्नुभयो कि नै, आज बिहानै विभिन्न जिल्लामा धक्का दिएको थियो भूकम्पको पराकम्पले। अहिले विभिन्न चाहिने धेरै पराकम्पहरू लगभग गइराखेका छन् र आजको भूकम्प चाहिँ नि धेरै देशहरूमा चाहिँ नि गयो भन्ने कुरा चाहिँ नि हल्ला थियो होइन। अब तपाईँहरूले यो कतिको सुन्नुभएछ अनि कतिको न्युजहरू यहाँहरूले हेर्नुहुन्छ, अब त्यो पनि तपाईँहरूले थप अपडेट पाउनुहुन्छ। र अरू क्षतिको कुराहरूमा त्यस्तो अहिलेसम्म न्युजहरूमा चाहिँ नि केही भेटिएको छैन होइन, आएको पनि छैन। अनि क्षति के कस्तो भयो भनेर। अनि यहाँ चाहिँ नि यो अलिकति बतास लागेर चाहिँ नि यो ढलेको रहेछ। अनि अब कुनै कुनै ठाउँमा यस्तो चाहिँ नि क्षति चाहिँ नि हुन्छ। अब यो पाक्नै आँटेको गाउँबालीमा चाहिँ नि यसरी प्रकृतिले क्षति गरिदिन्छ। बाँकी यस्तै यस्तै दिनभरि आफ्नो काममा व्यस्त हुनुहोस् अनि स्वस्थ हुनुहोस् भन्दै म फेरि तपाईँहरूको माझमा नयाँ एपिसोड अर्थात् नयाँ श्रृङ्खला ल्याउने बाचाका साथ तपाईँहरू माझबाट आज फेरि चाहिँ नि म बिदा माग्छु। हस् त, नमस्ते। नयाँ नयाँ खोज अनुसन्धानका भिडियोहरू हेर्नको लागि हेर्दै गर्नुहोला, आउँदै गर्नुहोला, माया गर्दै गर्नुहोला हाम्रो युट्युब च्यानललाई। अन्त्यमा छुट्टिन्छौँ। धन्यवाद, नमस्कार।